अध्यक्ष, स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले केमा व्यस्त हुनुहुन्छ भनेर सोध्यो भने लगभग अब सबैजना आर्थिक वर्षको अन्तिममा योजना बनाउने तयारीमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
आरामै।
जस्तै वडा नम्बर 3 को आर्थिक वर्ष 82-83 को अहिलेको प्रमुख विषयवस्तु अथवा बजेटको प्रमुख स्रोत चाहिँ के बन्ला?
अब 82-83मा हाम्रो वडागत बजेटहरू लगभग अहिले हामीले हाम्रा चुलाचुलीमा रहेको पूर्वाधारहरूमा मध्ये कलपटलाई चाहिँ अलिकति समस्या आएको कलपटहरूलाई चाहिँ सकाउने हो कि भन्नेतिर चाहिँ अलिकति हामी अहिले बढिरहेछौँ।
हजुर। हो। जस्तै अध्यक्षज्यू, निर्वाचन पश्चातको लगभग 3 वर्ष अथवा 3.5 वर्षको यो कार्यकाल चलिराख्दाखेरि कतिको रमाइलो चाहिँ भइरहेछ पर्सनली तपाईँलाई, व्यक्तिगत रूपमा चाहिँ एउटा जनताको सेवा गर्दै गर्दाखेरि चाहिँ?
अब यस्तो रमाइलो भन्ने कुरो चाहिँ खासै हुँदैन। यो समाजसेवा हो, जनप्रतिनिधिले गर्ने काम भने कुनै यो तलबी कर्मचारी जस्तो होइन। कर्मचारी अझै डङ्गै पैसा आउँछ होइन, रमाइलो गर्नुमा अर्कै मजा आउला।
हो।
तर यो समाजसेवा भएको हुनाले समाजको लागि आफ्नो ज्यानहरूलाई व्यतीत गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चुनौतीहरू बढी छन्।
त्यही त, जस्तै रमाइलो सँगसँगै त्यो आनन्दवाला हुन्छ नि, आनन्दवाला टाइपको त्यो जनताको सेवा गर्दै गर्दाखेरि।
त्यस्तो आनन्द चाहिँ कस्तो क्षणमा हुन्छन् भने जुनै हामीले कार्यक्रमहरू गर्न सफल भयौँ भने, यो चाहिँ जुन हामीले योजनाहरू लगेर गएका हुन्छौँ त्यो चाहिँ सफल भयो भने चाहिँ कम्तीमा यो चाहिँ गरेँ है, यो चाहिँ हाम्रो एउटा काम चाहिँ राम्रो ऐतिहासिक काम बन्यो भनेर त्यसमा चाहिँ सन्तुष्टि आनन्द चाहिँ हुन्छ।
हजुर। हो। अब निर्वाचनभन्दा अगाडिको अलिकति कुरा गरौँ न, के गर्नुहुन्थ्यो, के पेसा व्यवसाय अथवा कसरी राजनीतिमा प्रवेश गर्नुभयो अथवा जनताको सेवा गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी उत्पन्न भयो त?
अब यस्तो छ, एउटा हामी चाहिँ अब अलिकति बाल्यकालदेखि जाउँ। म चाहिँ कस्तो भने अलिकति निम्न परिवारको मान्छे, मेरो पृष्ठभूमि हेर्दै गर्दा अलिक निम्न थियो, जसले गर्दाखेरि हामी स्कुलहरू पढ्दाखेरि पनि कक्षा 4देखि हामीले फी तिरेर पढ्न पर्थ्यो।
हजुर। हजुर। हजुर।
अहिलेको जस्तो सेवा सुविधा थिएन।
हो।
जस्तो कुनै पनि हामीले चाहिँ कपी डट किन्नको लागि पनि निकै समस्या थियो। अब लाउने लुगाको त कुरै नगरौँ, हामी हाफ प्यान्टमा हिँडेको, हाई चप्पल त्यो हात्ती छाप चप्पल लगाएर हिँडेको, चाँजोमा जाँदा जाँदै चाँजोमा डुब्थ्यो, डुबेर आएको इतिहासहरू छन्। त त्यही हुँदै गर्दाखेरि मैले चाहिँ अलिकति पढ्ने अवसर पनि नपाएको, जसले गर्दा म विदेश पलायन भएँ। विदेशको लामो समय बसाइ पश्चात चाहिँ त्यो विदेशमा बसेपछि केही समाजको लागि पनि केही गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो अलिकति जाग्दो रहेछ। अहिले जति मिडियामा साथीहरू विदेशबाट विभिन्न कुराहरू गरिराखेको हुन्छ नि,
हो। विशेष गरी विरोध,
विरोधभन्दा पनि यसो गर्नुपर्छ, यस्तो गर्नु पर्थ्यो, यो भएन त्यो भएन भन्ने खालको उनीहरूले पनि त्यो एउटा आफ्नो गाउँघर देशप्रति चाहिँ त्यस्तो जाग्छ क्या।
सजेसन।
त्यो विदेशमा बस्दाखेरि त्यहाँ देखिँदैन प्रत्यक्ष, कहाँ के गर्यो, कसले के गर्दैछ, त्यो कस्तो समस्या छ, जब त्यहाँभित्र पसेपछि मात्रै थाहा पाइन्छ।
त्यो अलिकति त्यो पनि माया नै होला नि, गाउँको माया, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो गाउँको माया, त्यही त गाउँको माया भएर त केही गर्नुपर्छ, त्यहाँ चाहिँ यस्तो भइदिए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो र त्यहाँ चाहिँ अलिकति यस्तो तरिकाले जान पाए हुन्थ्यो भन्ने खालको चाहिँ विदेशमा सोसियल मिडियामा चाहिँ धेरै कमेन्टहरू आउँछ नि।
हजुर। हजुर।
यो कमेन्ट आउनुको कारण पनि थियो। त्यसले गर्दाखेरि पनि म लामो समय पश्चात नेपाल फर्केँ। नेपालमा फर्केपछि अब अलिअलि समाजको लागि पनि केही गरौँ भनेर चाहिँ लागेको।
जस्तै नेपाल फर्के पछाडि तपाईँ राजनीतिमा संलग्न हुनुभयो अथवा जनताको सेवामा होमिनुभयो।
जनताको सेवामा पनि र पश्चात मैले एउटा व्यवसाय पनि दमकमा गर्न खोजेको थिएँ, अलिक सफल भएन नि भन्नुपर्छ।
हजुर। त्यसको बारेमा अलिकति सुनौँ न, यो चाहिँ अलिकति धेरैजनाले नसुन्नुभएको कुरा पनि होला, मलाई पनि पर्सनली अलिकति म यसमा अनभिज्ञ छु।
अब मैले चाहिँ यो समाजसेवा सँगसँगै कुनै एउटा व्यवसाय पनि गर्नुपर्छ भनेर मैले एउटा रेस्टुरेन्ट खोलेर बसेको थिएँ।
हजुर।
त्यो अलिक त्यतिखेर यहाँनिर अलिक कस्तो पनि थियो भने व्यवसाय गर्नको लागि यो लाइनहरूको प्राप्त नभएको, हामीले गर्न खोजेका कुराहरूलाई चाहिँ दिन नसक्ने, त्यो भएको हुनाले पनि मैले चाहिँ त्यो व्यवसायलाई त्याग गरेर अनि गाउँमै गएर के गर्नुपर्छ भनेर लागेको थिएँ।
त्यो हजुर, कति सालतिरको कुरा थियो होला त्यो?
अब यो 72 73तिर।
72-73 भनेपछि लगभग 79को निर्वाचन, त्यो पछाडि तपाईँले त्यो व्यवसाय छोडेर प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न हुनुभयो।
राजनीतिमा निरन्तरता दिएँ र योभन्दा अगाडिको हाम्रा 3 नम्बर वडाका वडाध्यक्षलाई जिताउने पहिलो भूमिका नै मेरो रहेको छ।
हजुर, हो।
त्यसको प्रचार प्रसारको संयोजक गरेर मैले ठुलो भूमिका निर्वाह गरेको थिएँ।
भनेपछि 79को भन्दा 74को निर्वाचनमा तपाईँको एकदम समन्वयकारी भूमिका रह्यो पार्टीलाई जिताउनको लागि अथवा वडा नम्बर 3मा तपाईँको नेतृत्व लिनको लागि, र त्यसको पछिल्लो निर्वाचन 79को निर्वाचनमा तपाईँ आफै स्वयं जनप्रतिनिधि भएर आउनुभयो।
म सबै जनप्रतिनिधि भएको।
जस्तै राजनीति गरिराख्दाखेरि र जनप्रतिनिधि भएपछि जनताको सेवा गर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ केमा हुँदो रहेछ त?
अब यो समाजसेवा बाहिर रहेर काम गर्दै र भित्रै गर्दै गरेमा धेरै रिस्कली कुराहरू हुन्छन्। सबैभन्दा ठुलो रिस्क भनेको स्थानीय तहको तल्लो तह भनेको वडाध्यक्ष।
हजुर,
वडाध्यक्ष भएको कारणले गर्दा पनि हरेक कुराहरू रिस्क लिएर म काम गर्नुपर्ने हुन्छ। कति कुराहरू रिस्क लिँदा लिँदै अब सफल हुँदैन।
हो।
त्यो सफल नहुँदै गर्दाखेरि चाहिँ विभिन्न मिडियाबाट, विभिन्न अब यसो साथीभाइहरूबाट चाहिँ अलिकति आक्रामक तरिकाले प्रस्तुत चाहिँ हुँदो रहेछ जस्तो लाग्यो।
भनिन्छ नि त्यो असफलता चाहिँ सफलताको चिन्ह हो भने जस्तै केही विगतमा भएको असफलताले नै अहिलेको यो समृद्ध वडा अथवा यसरी समाजसेवा जनताको सेवा गर्न सक्रिय रूपमा लागिराख्नु भएको छ। यो सायद त्यो असफलताकै कारणहरू पनि होला नि त यसमा।
हो, त्यो त असफलको कारण पनि र अलिकति यसमा हामीले के गर्छु भनेर चाहिँ लागिसकेपछि भित्र आत्माबाटै चाहिँ लाग्यो भने मात्रै सफल हुन्छ। फेरि अब एकछिन हो अब यहाँ गर्ने अनि त्यहाँदेखि यति के अरे एकछिनबाट यो के हुने भनेर त्यो चाहिँ होइन, निरन्तरता चाहिँ दिनुपर्छ र आत्माभित्रैबाट चाहिँ आफूले चाहिँ म के गर्छु है भन्ने चाहिँ लिनुपर्छ।
एउटा सकारात्मक सोच लिएर निरन्तर रूपमा हिँडेपछि गन्तव्यमा पुगिन्छ है।
पुगिन्छ त्यो
त्यसको एउटा उदाहरण प्रेम श्रेष्ठलाई लिन सकिन्छ।
लिनुपर्छ।
जस्तै अध्यक्षज्यू, अहिलेको पछिल्लो पुस्ताहरू अथवा भनौँ अहिलेको हाम्रो पुस्ताहरू युवा जमातहरू अलिकति राजनीतिलाई गलत तरिकाले परिभाषित गरिरहेको अथवा राजनीतिमा आउन अलिक कम रुचि देखिएको त्यो देखिन्छ नि, खास यसमा कमजोरी चाहिँ कसको छ जस्तो लाग्छ तपाईँलाई पर्सनली?
अब यो कमजोरी कस्तो पनि भयो भने अब हिजोको दिन हामी जस्तै हाम्रोमा चुलाचुलीमा विद्युत थिएन, नेटको त कुरै नगरौँ, हामी टिभीका कुरै नगरौँ, रेडियोसम्म सुनिन्थ्यो र गाउँघरमा अब कोलाहल होइन, विद्युत नभएपछि परतिर घरमा गयो हल्ला गरेर बस्यो, त्यस्तै थियो।
हजुर, हो,
अहिले मान्छे अधिकांश मान्छे सामाजिक सञ्जाल नेटहरू हेर्ने, दुनियाँ कुराहरू थाहा पाइराखेका हुन्छन् र त्यो थाहा पाएको कारणले पनि अब कतिले त राम्रो काम गर्दा, अघि मैले भने राम्रो काम गर्दा गर्दै पनि मिस्टेकली गलत हुनसक्छ कि क्या। मिस्टेकली गलत हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले जानेरै गलत गर्यो कि भन्ने खालको मान्छेको त्यो भावनाहरू चाहिँ त्यो चाहिँ सिर्जना हुन्छ। त्यो सिर्जनालाई भइसकेपछि मान्छेले अब अनि सोसियल मिडियामा हेर्दा त यसले त गलतै गर्यो मात्रै त भन्छ नि, त्यो गलत अलिकति, तर बाई मिस्टेकली भयो कि भन्ने कुराहरू त उनीहरूले अप्नाएको हुँदैनन्।
हो।
त्यो चाहिँ अप्नाएर जाँदै गर्दा चाहिँ राम्रा पनि गर्दै थिए र यसलाई अलिकति मिस्टेक गरेको हो कि भन्ने खालको चाहिँ कन्सेप्टलाई चाहिँ लिएर गयो भने चाहिँ अहिलेको पुस्ताले हेर्ने नजरलाई परिवर्तन गर्न सकिन्छ। नत्र यो सोसियल मिडियाकै लाई मात्रै हेरेर अगाडि बढ्ने हो भने चाहिँ अब यो जसले पनि निरुत्साहित चाहिँ बनाउँछ।
जस्तै सोसियल मिडियाकै कुरा गर्दै गर्दाखेरि हाम्रो अहिलेको जेनेरेसन भनौँ केही थोरै समूह थोरै जमात चाहिँ सोसियल मिडियाको कारणले गर्दाखेरि अलिक टाढाको स्थानीय तहको प्रमुखहरूसँग एकदम नजिक हुने, आफ्नै नजिकको स्थानीय तहको प्रतिनिधि को छ भन्ने नचिन्ने एउटा यस्तो जमात चाहिँ सामाजिक सञ्जालले उत्पन्न गरेको छ पछिल्लो समयमा होइन। अब यही विषयमा यही उसमा तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ। वास्तवमा अलिकति अब पर्सनली तपाईँकै कुरा गर्दाखेरि पनि तपाईँ आफू अलिकति सामाजिक सञ्जालमा कम सक्रिय रूपमा देखिनुहुन्छ, काम चुपचाप गरिरहेको तर अलिकति बाहिर चाहिँ अलिक कमै मात्र ल्याउनुहुन्छ, खास मिडियामा तपाईँ थोरै मात्र देखिन्छ। यसको कारण चाहिँ के हो अध्यक्षज्यू? कि विरोधै धेर आउँछ भनेर हो कि खासमा?
यसो मेरो विरोध होइन, मेरो चाहिँ के छ भने पहिला काम गर्ने हो, गरेर मात्रै प्रचार गर्ने हो। अब यहाँ चाहिँ के हुन्छ भने नगरी चाहिँ अगाडि मिडियामा आएर अनि यो गरेँ त्यो गर्छु यो गर्छु, मेरो चाहिँ त्यो हुँदैन। म जे गर्छु अनि गर्ने हो, अनि गरेर मात्रै यो गरेँ है भन्ने हो,
हो।
नत्र त अब यहाँतिर चाहिँ गर्दै गर्ने। मेरो चाहिँ फेरि एउटा के छ भने गर्न सक्छु भन्ने गर्न सक्छु भन्ने हो, नत्र भने मेरो चाहिँ अलिक यसमा चाहिँ गर्न सक्दिनँ नि भन्ने हो म चाहिँ। जस्तै कुनै योजनाका कुराहरू हुन्छ, योजना चाहिँ यहाँ चाहिँ गरिदिनु पऱ्यो, अब यो चाहिँ तपाईँको चाहिँ वडागत योजनाहरू चाहिँ यहाँ हालिदिनु पऱ्यो, त्यहाँ हाल्न सकिन्छ कि सकिँदैन, समावेशी छ कि छैन, सबैभन्दा त पहिलो प्राथमिकतामा उसको आवश्यकता हो कि होइन।
हो।
जस्तै अब एउटा ग्राभल गर्ने कुरो छ जसकोमा चाहिँ अब यसो बस्तीहरू छैन, अब त्यहाँ मात्रै ग्राभल गरेर मात्रै त भएन नि त, उसले चाहिँ उसको माग त हो, तर त त्यो त भएन नि त।
हो। हो।
अब त्यहाँ चाहिँ कति घरधुरी बसेका छन् र त्यसलाई चाहिँ गर्नु उपयुक्त छ कि छैन त्यो भनेर चाहिँ हेरेर चाहिँ गर्ने हो।
भनेपछि विकासको कुरा समान रूपले भन्दा पनि आवश्यकताको हिसाबले गर्नुपर्छ भन्ने सोच राख्नुहुन्छ।
त्यहाँको नजरले चाहिँ गर्नुपर्छ।
जस्तै त्यही अहिले योजनाकै कुरा गर्दै गर्दाखेरि अब अहिले यो ठ्याक्कै योजनाको यो एकदम उचाइमा छ होइन, कतिको प्रेसर हुँदो रहेछ एउटा वडाध्यक्षलाई चाहिँ वडाको नागरिकहरूबाट एउटा योजनाको कुराहरूमा कतिको प्रेसर भइरहेछ अहिले समय?
त्यो त साह्रै अत्याधिक कस्तो हुँदो रहेछ भने अघि मलाई मात्रै एउटाले वडामा आएर के गरेर के भन्यो भने तपाईँले हाम्रो टोलमा केही पनि गर्नु भएन। एकछिनको उदाहरण, ती व्यक्ति लगभग बाहिरिया मान्छेको कुरा सुन्दो रहेछन् जस्तो लाग्यो। अनि मैले के भने कहाँ चाहिँ के भएन भाइ भन्दाखेरि यो ठाउँमा यो कुरा भएन। अनि मैले भने त्यहाँनिर योभन्दा अगाडि मैले केसम्म गरेको छु भने म जनप्रतिनिधि हुनुभन्दा अगाडि संस्थागत एउटा दर्ता गरेर भूमिगतबाट डिप बोर्डिङका योजनाहरू ल्याएँ। म योजना के अरे जननिर्वाचित हुने बित्तिकै त्यो डिप बोर्डिङहरू मैले पुरा त्यो अलिकति सोसियल मिडियामा हालेको थिएँ, यो कसरी भयो के भयो भनेर एकदम एकचोटि सानो सानो चर्चा पनि आएको थियो। अब हो त्यस्तो योजनाहरू चाहिँ त्यहाँ मैले बिना शर्त, अब हुन त त्यो ठाउँमा नआएको थियो तर मैले आवश्यकता त्यहाँ देखेको थिएँ। र त्यहाँ सिँचाइ गर्ने हामीहरूको तपाईँलाई पनि थाहा छ, त्यो हामीले भूमिगतको काम गर्दैछौँ, त्यो त सिँचाइको लागि आउने हो नि त।
हो।
अब त्यो सिँचाइको डिप बोर्डिङहरू चाहिँ अहिले त्यहाँका व्यक्तिहरूले खानेपानी तरिकाले युज गरिरहेको छ। अनि त्यो चाहिँ बिना कुनै पनि स्थानीय तहको न वडाको प्रदेश सरकारको पनि होइन र पालिकाको स्तरीय बजेट पनि होइन, यो चाहिँ नितान्त यो एउटा संस्था दर्ता गरेर ल्याएर चाहिँ त्यहाँ यसरी गरेको छु भन्दाखेरि त्यो चाहिँ उहाँलाई अलिक गलत तरिकाले यो चाहिँ यसरी आएको यसरी गरेको भन्ने खालको प्रचार गरे रहेछ। हो त्यस्तो हुन्छ, कुनैले चाहिँ अब गलत प्रचार गरिदिने।
हो।
अब यो चाहिँ व्यक्तिगत मैले ल्याएको, जस्तै अब मैले भनेर चाहिँ ल्याएको भन्ने खालको कुराहरू हुन्छ नि, हो त्यस्तो व्यक्तिगत गलत प्रचार भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ र आफूले गर्दै गर्दाखेरि अलिक हतोत्साही पनि हुँदो रहेछ, किन गर्दैछु कि होइन। अब कम्तीमा तपाईँहरूले गरिदिनु भएको छ धन्यवाद दिँदाखेरि पो अलिकति अघि भन्नुभयो भने खुसी कतिको खुसी हुन्छ भन्ने कुरा।
हो। हो।
अब त्यहाँ चाहिँ अब गलत तरिकाले प्रचार गरिदिएपछि त धन्यवादै नपाउँदाखेरि चाहिँ धन्यवादै दिनुपर्छ भन्ने चाहिँ होइन, तर त्यस्तो हुन्छ क्या,
त्यसको पनि गलत तरिकाले चाहिँ त्यो व्याख्या भयो। जस्तै अब यही कुरामा जस्तै कहिलेकाहीँ चाहिँ हामीले एउटा राम्रो तरिकाले एउटा विकासको अथवा सकारात्मक सोच लिएर काम गर्दै गर्दाखेरि पनि अथवा भनौँ न त्यो हात समातेर अगाडि लैजाने भन्दा पनि खुट्टा तान्नेहरू अलिकति एउटा समूह अवश्य पनि निस्किन्छ होइन।
निस्किन्छ।
त्यो हुँदाखेरि चाहिँ काम गर्ने एउटा ऊर्जा हुन्छ नि, त्यो ऊर्जा चाहिँ कतिको मिल्छ अथवा कस्तो हुन्छ, कस्तो महसुस हुँदो रहेछ त्यति बेला?
अब ऊर्जाको कुरा गर्दै गर्दा हामीले चुलाचुली 3 नम्बर वडामा रिक्सका कुराहरू धेरै मलेर काम गऱ्यौँ। त्यो जब बनियो नि, बनिएर जान्छमा चाहिँ गऱ्यो है भने जस्तो, जस्तै हामी गाउँपालिकाको एउटा टिमले, अब यो वडाले मात्रै होइन तर मेरो वडागतबाट जाँदै गरेको चुलाचुली 3 नम्बर वडा अहिले जुन ऐना पोखरी बनिएको छ त्यहाँदेखि जाँदै गरेको माङ्सेबुङ जोडिने एउटा बाटो थियो, त्यो एउटा एकदमै रिक्सली थियो। हामीले उपभोक्ता समितिबाट गऱ्यौँ तर त्यहाँ ठुलो रिक्स थियो, त्यो रिक्स मोलेर हामीले काम गऱ्यौँ। जस्तै एउटा ममाई जोड्ने सडक एकचोटि विवादमा आयो नि, चुलाचुली ममाई जोड्ने हो, त्यो पनि एकदमै रिक्सली हामीले चुलाचुली गाउँपालिकाको एउटा टिमले रिक्स लिएर काम गऱ्यौँ। त्यो रिक्स लिँदै गर्दाखेरि त कम्तीमा यिनीहरूले रिक्स लिएर गऱ्यो, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ है, भोलि यो चाहिँ हाम्रो निरन्तरता दियो भने यसले चाहिँ राम्रो काम गर्छ है, यसले चाहिँ हामीलाई छोटो दूरीमा सदरमुकाम जान सकिन्छ है भन्ने खालको चाहिँ एउटा जनतामा भावना फिजाइदिएको थियो भने हामीलाई चाहिँ त्यो गरेकोमा प्रोत्साहन जस्तो हुन्थ्यो कि, अनि हामी पनि खुसी हुन्थ्यौँ, त्यसलाई निरन्तरता दिन पनि सकिन्थ्यो। हो त्यस्ता कुराहरूलाई चाहिँ जुन सरकारलाई चाहिँ सपोर्ट गरेर आएन भने अलिकति दुःख लाग्दो रहेछ कि। त्यो त यी व्यक्तिगत व्यक्तिको लागि बनाउन खोजेको बाटो पनि होइन, नितान्त चुलाचुलीको जनतादेखि लिएर दमकको जनता चाहिँ कुनै बखत चाहिँ इलाम सदरमुकाम जानु पऱ्यो भने त सर्ट दूरी हो त्यो त हो।
होइन।
त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, यसलाई चाहिँ सबैले सपोर्ट गरेर जाउँ है भनेर चाहिँ एउटा सरकारलाई सपोर्ट गर्ने व्यक्तिहरू चाहिँ भइदिए चाहिँ त्यसलाई चाहिँ एउटा सान्त्वना मिल्दो रहेछ कि हामीलाई पनि एउटा खुसीको अनुभव हुने।
जस्तै अध्यक्षज्यू भनिन्छ नि, निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर निदाएको जस्तो गर्नेलाई चाहिँ अलिकति उठाउन गाह्रो हुन्छ भने जस्तै अब नबुझ्नेलाई त बुझाउन सजिलो भइहाल्छ, अब बुझी बुझी नबुझ्ने अथवा बुझ्न नचाहनेहरूलाई चाहिँ अलिकति काम गर्दाखेरि गाह्रो हुन्छ अथवा ऊर्जा अलिक कम उत्पन्न हुन्छ। त्यो हिसाबमा चाहिँ अब व्यक्तिगत रूपमा अब तपाईँलाई एउटा जनप्रतिनिधि भन्दा पनि बाहिर रहेर चाहिँ चिनाउँदै गर्दाखेरि चाहिँ प्रेम श्रेष्ठ चाहिँ के हो जस्तो लाग्छ?
प्रेम श्रेष्ठ के हो भन्ने, अब हामी प्रेम श्रेष्ठ समाजसेवी हो र प्लस किसानी गरेर आएको मान्छे एउटा किसान पनि हो होइन।
एउटा समाजसेवी, किसान हो, हो
त्योभन्दा उपरान्त त त्यसको के उदाहरण के दिनु, अब एउटा लिडरसिपमा बसिरहेछ, लिडरलाई के भन्छ, नेता पनि भन्छन् होइन मानौँ।
हो, नेता, एउटा सफल, अहिलेलाई सफलै मानौँ, किनभने तपाईँको कामहरू तपाईँले एकदम जोखिम मोलेर वडामा गरिराख्नु भएको छ। जस्तै कार्यकाल भोलि सकिँदै गर्दाखेरि होइन, अब त्यो निर्वाचनको कुराहरू, पुनः उम्मेदवारीको कुराहरू त्यो अहिले छोडौँ, तर निर्वाचनको त्यो समयसम्म अथवा तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि 20 वर्ष पछाडि पनि जनताले यो चाहिँ यसको पालामा भएको काम हो भनेर सम्झिने खालको त्यो गौरवको एउटा राम्रो योजनाहरू चाहिँ अहिलेसम्म कतिवटा भयो जस्तो लाग्छ वडामा?
अब एउटा कस्तो भने हामीले चुलाचुली कृषि बजार एकदमै 3 नम्बर वडामा हामीले एकदम त्यहाँका जनताहरूसँग, त्यहाँको वडावासीहरूसँग जग्गा लिएर त्यो त नितान्त त्यो सफल होस् या नहोस् त्यो एउटा काम भयो।
हो।
अब एउटा हामीले ट्याग लागेको भनौँ सिमल तरु उद्योग हुनसक्छ, त्यो पनि सफल हुन्छ, त्यो आफ्नै ठाउँमा छ होइन। अब यसले यो सरकारले गर्न सकेन, अर्को सरकारले निरन्तरता दियो भने पनि त्यसलाई एउटा त्यो त व्यक्तिगत मान्छेको होइन नि त। प्रेम श्रेष्ठको पालामा भए तापनि राजेन्द्र केरुङको सरकार हुँदै गर्दा, एउटा दिल्लावतीको सरकार हुँदै गर्दा बनेको त हो नि। त्यसलाई निरन्तरता चाहिँ दिन सकियो भने चाहिँ भोलि सफल भयो भने चाहिँ राम्रो हुने थियो। र अब यदि सफल भएन भने पनि कुनै दिन त कुनै न कुनैको नजर त जान्छ होला।
हो।
अनि अब अर्को कुराहरू बाटोघाटाहरू पहिला हाम्रो 3 नम्बरमा सबैलाई थाहा छ, निर्वाचन पछाडि भएका पिचहरू हुन्, प्राय धेरै ठाउँमा अब पिचहरू भए, हुनसक्छ त्यो भत्केर जान्छन्, तर त्यसलाई टाल्दै गर्दाखेरि पनि त्यो फल्नाको पालोमाबाट चाहिँ स्टार्टिङ भएको भन्ने खालको एउटा चाहिँ जान्छ कि जस्तो लाग्छ।
भनेपछि थुप्रै कामहरू लगभग गरे।
र अहिले मैले भनिहालेँ अघि माङ्सेबुङ जोड्ने बाटाहरू निरन्तर, अब ऐना पोखरीको त यही पनि थिएन होला होइन, तर अहिले ऐना पोखरी जस्तो चाहिँ भएको छ नि त, त्यो पनि हाम्रै सरकारको पालामा बनेको हो।
त्यो बाटो, हजुर।
र अर्को एउटा ममाई जोड्ने ट्र्याकका कुराहरू भए, त्यो पनि पहिला त एउटा त रिस्क मोलेर त गरे हो नि त हाम्रो स्थानीय सरकार जुन अहिले भइरहेको सरकारले, त्यो पनि एउटा पछि भविष्यमा सम्झन लायकको एउटा बाटो हो। त्यसले अब सफलता पाउँछ पाउँदैन आफ्नै ठाउँमा छ। र अन्य अब सानसाना कलपटहरू त अत्याधिक बनाएको छ, तपाईँ थाहा छ, हामी अब एउटै चुलाचुली नै बासी भएको हुनाले पनि होइन, त्यो त एकदमै सबैलाई थाहा छ।
हजुर हजुर हजुर। अध्यक्ष कफी एकदम कफी पनि सिलाइरहेको छ, कफी पनि ल्याउँ।
होइन ठिक छ। यो अब
अनि जस्तै ठ्याक्कै अब डाटाबेसकै कुरा गर्दाखेरि, तथ्याङ्ककै कुरा गर्दाखेरि निर्वाचन ताका गरेको प्रतिबद्धताहरू कति प्रतिशत चाहिँ पुरा भयो यो 3 वर्षमा जस्तो लाग्छ? त्यो कहिलेकाहीँ आफैले त्यो एनालाइसिस गर्नुहुन्छ त्यो कुराहरू
मैले चाहिँ त्यति धेरै जनतालाई होइन यो गर्छु त्यो गर्छु भनेर चाहिँ आएको पनि थिइनँ, र मैले बोलेको कुराहरू चाहिँ लगभग लगभग पुरा गरे जस्तो पनि लाग्छ मलाई चाहिँ।
कम्प्लिटै भइसक्यो त्यो प्रतिबद्ध?
कम्प्लिट त नभनौँ, अब सबै 100मा 100 त कुनै पनि हुँदैन, मान्छेलाई सबैलाई 100% दिन सकिँदैन, चित्त बुझाउन पनि सकिँदैन।
ठ्याक्कै डाटाबेसकै हिसाबले कति 40% 50% कति पर्सेन्ट चाहिँ कम्प्लिट भयो?
अब त्यस्तो त 50-16 अब त्यस्तै हो, धेरै पनि थिएन। मेरा घोषणापत्रहरू 17 के अरे 18 28वटा जति थियो होला होइन। अब एउटा मैले सबैभन्दा पहिला खानेपानीलाई पहिले प्राथमिकता दिन्छु भनेको थिएँ। खानेपानी 2 वर्ष चाहिँ समर्सल माथिल्लो भेगलाई समर्सल मात्रै गाडी होला गाडेर चाहिँ अब त्यो सानो सिँचाइ भन्छ, तर हाम्रो ठाउँमा चाहिँ अब समर्सल गाडेर तलबाट पानी निकालेर खाने भएकोले गर्दाखेरि पनि अब कल माथिल्लो भेगमा हुँदैन, त्यो भयो। अनि एउटा लिफ्टिङ सिस्टमबाट सुपारी बोटेलाई खानेपानीको लागि पनि हामीले पहल गऱ्यौँ। अर्को मासतलाबाट यो दोबाली मानेटार भन्ने भेगका जनताहरूलाई थोरै गरेर सहयोग गरेर, थोरै नै भन्नुपर्छ हामी, पहिला पनि बनिएको त्यसलाई मर्मत सम्भार गरेर अहिले त्यहाँ पनि लगभग 15-20 घरधुरीले चाहिँ अहिले खानेपानीहरू खाइरहेछन्। र अर्को कुरो यता हाम्रो नाङ्गेबाट आउने खानेपानी योजना चाहिँ माथिल्लो भेगको जनताहरूलाई अति नै आवश्यक भएर एकलौटी माथिल्लो भेगमा वितरण गर्यो। र अघि मैले भने डिप टुवेल त्यो चाहिँ सिँचाइको लागि ल्याएको, नितान्त सिँचाइ गर्नुपर्ने। अस्ति मैले विराटनगरबाट आउने त्यो टोलीलाई पनि देखाएँ, तर यो त सिँचाइ गर्नुपर्ने सर, अब खानेपानी भएछ त्यो पनि ठिकै हो भन्ने। त्यसमा चाहिँ नितान्त सिँचाइ गर्नुपर्ने, तर अहिले सबैले खानेपानी युज गरिरहेका छन्। त्यस
होइन, त्यो त अब सिँचाइभन्दा फर्स्ट प्रायोरिटीमा खानेपानी नै पर्छ पनि होला नि त, किनभने
खानेपानी त्यहाँ एकदमै आउँदैनन् पनि भनेको थिएँ। पहिला जुन इन्जिनियरहरू आयो विराटनगरबाट, तिनीहरूले त्यो टोलीले चाहिँ यहाँ आउँदैन, यहाँ नगाडौँ सर, अब यो अलिक तलतिर गाड्दा चाहिँ राम्रो भने होइन, एकपल्ट प्रयास त गरौँ न, आएछ भने ठिकै छ, आएन भने अर्कोतिर गाड्नु भनेर गरेको अहिले त्यो सफल भएको छ।
हो।
त्यस्तोमा चाहिँ खुसी हुँदो रहेछ कि।
त्यसले चाहिँ एउटा खुसी ऊर्जा काम गर्ने थप।
अहिलेसम्म उनीहरूले त एउटा स्वच्छ पानी त पायो नि त, सिँचाइ नगरे पनि सिँचाइ पनि गरेका छन्, आलु खेतीहरूमा सब्जीहरूमा गरेका छन् र खाने पानी पनि खाएका छन्। र अहिलेको सिँचाइका कुराहरू गर्दै गर्दा तल्लो भेगमा 2 पटक गरेर हामीले मोटरहरू खेतीको लागि वितरण पनि गऱ्यौँ। र अब तल्लो भेगमा त सबैको कलहरू आउँछन्, खानेपानी छन्। र अब अहिले तत्कालीन अब हाम्रो 4 नम्बर र 3 नम्बरको अब यो खानेपानी सिँचाइको कार्यक्रमहरू पनि लगभग अब 3 र 4 मा यो सालदेखि सुरु हुन्छ होला। त्यसमा पनि त्यसले पनि एउटा हामीलाई जुन एउटा ठुलो सहयोग गर्छ जस्तो लागेको छ।
जस्तै यही यसमै मैले जोडिहालेँ, अब खानेपानी यो सिँचाइकै कुरा भइरहेछ। 3 नम्बर वडामा केही केही योजनाहरू अलिकति पज भएको अथवा रोकिएको योजनाहरू छन्, त्यसतर्फ वडा सरकारको केही अबको केही प्लानहरू योजनाहरू केही छ त्यस
रोकिएको योजना भन्नाले
भनेको त्यो कम्प्लिट नभएको योजनाहरू, जस्तै डिप बोर्डिङको कुराहरू अथवा नहरको कुराहरू?
त्यो डिप बोर्डिङको कुरा चाहिँ के छ भने मैले भूमिगतको डाइरेक्टर, मैले भूमिगत सिँचाइको डाइरेक्टरलाई लिएर भर्खरै हालसालै घुमाएको छु। र अर्को एउटा भूमिगत सिँचाइबाटै एउटा इन्जिनियर आएर उहाँले के भन्नुभएको छ भने उहाँलाई पनि लिएर देखाएँ मैले। जस्तै पर त्यो देउराली चोकमा देवान गिरीको घर छेउमा भएको एउटा जुन छ त्यो चाहिँ नेपाल सरकारले करोडौँ लगानी गरेर त्यो एउटा भूमिगत सिँचाइ गाडिसकेको छ।
हो।
त्यसलाई चाहिँ ल्याप्स गर्नु भन्दाखेरि त्यसलाई चाहिँ फेरि पुनः अर्को ठाउँ त्यहीँनिर नजिकै गाडेर फेरि गर्न सकिन्छ, यसको लागि योजना हाल्छौँ भनेको छ। अब योजना हाल्नु नहाल्नु उहाँहरूको हातमा छ। अब यो हामीहरूको पहल चाहिँ गरेको।
जस हामीले पहल चाहिँ गऱ्यौँ।
अनि जस्तै तपाईँको अर्को यो एउटा श्रीअन्तु बोर्डिङ बन्दतिर हो त्यहाँको पनि मैले देखाएँ, त्यहाँ पनि देखाउँदै गर्दाखेरि त्यसको पनि त्यही भनेको छन्।
हजुर।
आर्थिक वर्ष अब यो 82-83मा योजनामा हामी पैसा हाल्छौँ, पैसा हालेर यसलाई कम्प्लिट गर्नेतिर लाग्छौँ, यसको लागि मेरो ठुलो पहल रहनेछ भनेको छ। हेरौँ अब कतिसम्म गर्न सकिन्छ।
त्यो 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 कुरामा जस्तै अब तपाईँ वडा सरकार भइराख्दाखेरि त्यो खास समस्याको विषय चाहिँ के रहेछ, त्यो सञ्चालन नहुनुमा समस्याको?
अब पहिलो त्यो बोर्डिङ छेउको चाहिँ समस्या के हो भने पहिलो विद्युत नभएको कारणले भयो। पछि त्यहाँनिर जुन एउटा समिति थियो त्यो समितिले त्यहाँ रहेको सामानहरूलाई हिफाजत राख्न सकेन। जस्तै अब हामीले हेऱ्यौँ त्यहाँ छरिएर रहेको पाइपहरू देख्यौँ, पुरा अहिले टक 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 भाँचिने छन्।
त्यो पुरा क्षतिग्रस्त भइसकेको छ। त्यसको त्यो विभिन्न जोड्नेहरू हुन्छ, तिनीहरू पनि हराएको भन्ने कुरा पाइयो। र त्यो जुन के के कारणले गर्दाखेरि चाहिँ पुग्न सकेन भनेर त्यो फाइलहरू जुन खोज्न खोजे त्यो फाइल भेट्न सकिएको छैन भन्ने कुरा आयो। र अर्को एउटा यो देउरालीमा भएको चाहिँ त्यो मुनि जुन बोर्डिङ गाडियो, बोर्डिङ गाडिएपछि त्यसलाई प्रेसले पानी तान्यो, जुन तलको पानीको लेयर थोरै र माथिको मोटरको क्षमता बढी, त्यो बढी क्षमता भएको हुनाले गर्दाखेरि चाहिँ त्यो पानी जब तान्यो र पानी तान्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै चेपिएर चाहिँ बिग्रेको भन्ने कुरा आएछ। त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याउने भन्ने कुरा चाहिँ
जस्तै अध्यक्षज्यू, अब जनताको कुरा, जनप्रतिनिधिको कुरा भयो, योभन्दा बाहिर पनि प्रेम श्रेष्ठ एउटा नागरिक हो नि त।
भयो।
एउटा खुसी चाहिँ के कुरामा मिल्दो रहेछ पर्सनल्ली रूपमा एउटा जनताको सेवा गर्दा, अथवा अरू केही सोखको विषयहरू चाहिँ के छ होला प्रेम श्रेष्ठको अथवा एउटा नागरिकको?
खुसी त मैले अघि भनिहालेँ नि, खुसी त यो स्थानीय तहको तल्लो तह भएको हुनाले त्यो खुसीको कुरा त आउँदैन। हरेक कुरामा एउटा न एउटा काम राम्रो गऱ्यो भने, 100वटा काम राम्रो गऱ्यो भने एउटा काम मात्रै गलत भयो भने त्यसले बेखुसी बनायो, त्यो 2-3 दिन त होइन, त्यसले हप्ता दिन महिना दिनै त्यसले तनाव ल्यायो। मिस्टेकली हुन्छ नि त मान्छे, मानव एउटा कम्प्युटर भने एउटा मेसिनले गर्दै गर्दाखेरि त मिस्टेक हुन्छ। एउटा हामीले त त्यो एउटा दिमागले चलाएर काम गर्ने कुराहरू
जस्तै एउटा यही कुरामा हाम्रो चाहिँ मैले रिसेन्टली एउटा सामाजिक सञ्जाल सोसियल मिडियामा एउटा पोस्ट देखिरहेको थिएँ, हाम्रो ब्याङ्क एकाउन्टमा 86,400 पैसा छ र त्यसमध्ये 10 रुपियाँ हरायो भने हामीलाई त्यत्रो धेरै तनाव, त्यो रिस्क, त्यस्तो समस्या हुँदैन। तर हामीसँग 86,400 सेकेन्डमा 10 सेकेन्ड मात्र कसैले नराम्रो भनिदियो अथवा 10 सेकेन्ड मात्र समय नराम्रो भयो भने त्यसले चाहिँ अरू बाँकी समयलाई पनि असर पार्छ भने यो चाहिँ हुँदो रहेछ।
एकदम असर पार्छ, हुन्छ। त्यो
कतिको चुनौती चाहिँ हुँदो रहेछ।
चुनौती त एकदमै रिस्की हुन्छ, चुनौती हुन्छ। र त मैले भने एउटा अब धेरैवटा काम गर्दै गर्दा एउटा मिस्टेक भयो भने त्यसले चाहिँ धेरै दिनसम्मको लागि तनाव बनाउँछ कि।
वडा नम्बर 3 को मुख्य समस्या अथवा आवश्यकताको विषय चाहिँ के रहेछ अध्यक्षज्यू?
अब यो वडा नम्बर 3 मा मुख्य भनेको अहिले सामान्य कामहरू भइसकेका छन्। पूर्वाधारका कुराहरू, सिँचाइका कुराहरू, सिँचाइका हामीले सानो सानो योजना भनेर सुकुना मार्फत ठुलो पाइपहरू, त्यो सबैभन्दा पहिले मैले यो हुनुपर्छ भनेर मैले यो पैसा फिर्ता हुनु हुँदैन, आएको पैसा फिर्ता हुनु हुँदैन। 7 लाख आएको थियो, तर त्यसले गर्दै गर्दाखेरि 7 लाखमा थप भएर 20-24 लाखको काम भयो। अहिले त्यसले ठुलो एउटा माथिल्लो भेगको जनतालाई ठुलो राहत पुगेको छ। हो यस्ता रिस्की कुराहरू गर्दै गर्दा र हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि अब आवश्यकताहरू धेरै छन्। कुनै पनि आवश्यकताहरू कहिले पनि पुरा हुँदैन। एउटा पुरा गर्दै गयो अर्को थपिँदै जान्छ, असीमित हुन्छ, असीमित
आवश्यकता असीमित हुन्छ, हामीसँग स्रोत साधन सीमित छ। जस्तै मैले भन्न खोजेको चाहिँ जस्तै अब वडा नम्बर 3 चाहिँ एउटा के कुराले पनि हामी चाहिँ वडा नम्बर 3 वासी चाहिँ अलिकति लकिली छौँ भन्ने हामीसँग भूगोलको हिसाबले पनि डाँडादेखि लिएर समथर त्यो भूभागसम्मको क्षेत्रहरू वडा नम्बर 3 मा समेटिन्छ।
लकी त छ,
यसलाई सम्भावना चाहिँ कसरी देख्नुहुन्छ वडा नम्बर 3 को अथवा आर्थिक स्तरलाई अगाडि बढाउनको लागि, यहाँको व्यवसायलाई अगाडि बढाउनको लागि सम्भावनाको क्षेत्रहरू चाहिँ कति छन् त?
सम्भावना धेरै छन्। एउटा कुरा हामीहरू चुलाचुलीमा पुरानो ट्याग लागेको छ, त्यो सबैलाई थाहा छ। यहाँ झगडा हुन्छ, लडाइँ हुन्छ, काटमार हुन्छ, तर त्यो छैन, चुलाचुलीमा छैन।
हो।
र पनि त्यहाँ चुलाचुलीमा आएर लगानी गर्ने लगानीकर्ताहरू चाहिँ अलिकति सङ्कोच मानेर डराइराखेका छन्। जस्तै हामीलाई यो तल्लो भेग, जस्तै यो दमक, उर्लाबारी, एर्खादेखि लिएर अलिक टाढाको भेगहरू अलिकति शीतलता, अलिकति मनोरञ्जन लिनको लागि माथिल्लो भेग अहिले जस्तै रमितीहरू कति मनोरञ्जन ठाउँ भएको छ, हो त्यस्तो ठाउँहरू हामीले पनि बनाउन सक्छौँ।
हो हो।
र लगानी गर्ने मान्छेहरू डराइरहेका छन्। यो डराउनुको बारेमा
होइन, तपाईँ आफै अथवा एउटा सरकारको हिसाबले यो त अलिकति मजा आएन होला नि त अध्यक्षज्यू।
र यहाँ मैले भन्नु खोजेको चाहिँ मैले भन्नु खोजेको त्यही अलिकति भइरहेको छ।
पर्यटन हब बनाउन त सरकारको
तर हामीले यसलाई चाहिँ हामी सोसियल मिडियाबाट हुन्छ कि हामी व्यक्तिगत तर्फबाट हुन्छ कि यसलाई चाहिँ कसरी लान सकिन्छ भने हामीहरूकोमा एकदमै होमस्टेको आवश्यकता छ।
हो।
र त्यहाँको जनताहरूलाई चाहिँ एकदम बुझाएर लान सकियो भने हुन्छ। अब होमस्टेहरू अहिले हाम्रा अस्ति भर्खरै पनि मलाई एक दुईजनाले सोधे, त्यहाँ हामीलाई चाहिँ एक दिन बस्नुपर्ने छ, होमस्टे कहाँ छ, यसरी चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो भनेर मलाई फोन आयो। अब फोन आउँदै गर्दा मैले सोचेँ होइन, अब कहीँ पनि छैन हाम्रोमा त, त्यस्तो कन्सेप्ट कसैले पनि बनाएकै छैन।
होइन, जस्तै यो कुरामा चाहिँ मैले जस्तै तपाईँलाई यहीँ रोकेँ किनभने होमस्टे बन्नको लागि त त्यो क्षेत्रमा पर्यटन हब पनि हुनु पर्यो होला नि त। अझै जस्तै हामी इलामकै कुरा गर्दाखेरि श्रीअन्तु जुन तरिकाले पर्यटन एकदम धेरै जान्छन्, कन्याम त्यो भनेको पर्यटन हब भयो। अब चुलाचुलीमा त्यसरी पर्यटन घुम्नेको लागि आन्तरिक अथवा बाह्य तरिकाले आउने त्यस्तो पर्यटन हब हामीले बनाउन सकिरहेको छैनौँ कि?
हामीले बनाइरहेको छौँ, प्रचार प्रसार गरेका छैनौँ। जस्तै शिवहरक छ, तिनकुने छ, जस्तै यहाँ अब चपेटी बन्यो, ऐना पोखरी पनि के डुल्न घुम्न नराम्रो त होइन नि,
हो, भनेपछि यसलाई प्रचार प्रसारको चाहिँ कमी भइरहेछ।
कमी हो। तर हामी अरू अरू नराम्रा कुराहरूलाई मात्रै बढी प्रचार र फोकस गर्छौँ। राम्रा कुराहरूलाई चाहिँ गर्ने हो भने चुलाचुली अटोमेटिक बन्छ,
किनभने प्रकृतिले नै हामीलाई एउटा साथ दिएको छ त्यो कुरामा।
हामीलाई साथ दिएको छ।
यसलाई चाहिँ सरकारले अलिकति थोरै लगानी गरेर जस्तै अहिले त सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा तहको सरकारको लगानीले गर्दाखेरि एउटा चुलाचुलीलाई पर्यटन हब बनाउँदा जस्तै हामीसँग भएको त्यो प्रकृतिलाई अलिकति पर्यटन घुम्न आउने त्यस्तो केही क्रिएटिभ कुराहरू अथवा केही लोकल प्रोडक्सनहरू, लोकल प्रोडक्टहरू त्यस्तो के देखाउन सके त अलिकति त्यसको पब्लिसिटी अथवा प्रचार अटोमेटिकली पनि हुन्छ होला नि त। किनभने त अहिले सामाजिक सञ्जालको यति धेरै प्रयोग छ, कन्टेन्ट क्रिएटरहरू यति धेरै छन् हामीसँग पनि, त्यो चाहिँ अलिकति अभावै भएको जस्तो पनि लाग्छ। किनभने एउटा पोखरी कहाँसम्मको मान्छेले घुम्न आउने त होइन, झापा मोरङ कहाँसम्मको, जस्तै पोखरीभित्र पनि अथवा त्यो पोखरी घुम्दै गर्दाखेरि पनि त्यहाँको जस्तै बाटोघाटोको कुराहरू भयो होला, भौतिक पूर्वाधारको कुराहरू भयो होला, यो अलिकति सुलभ भइदिएदेखि त अथवा त्यहाँ घुम्दै गर्दाखेरि चाहिँ एउटा नागरिकले एउटा छुट्टै अनुभूति, त्यो राम्रो अनुभूति पाउने हो भने त त्यत्तिकै पनि त्यो पब्लिसिटी आफै पनि हुन्छ होला नि।
होइन हुन्छ, तर अब यो चाहिँ मैले भने नि अलिकति प्रचार प्रसार हामीको अहिले बाटोघाटो पूर्ण रूपमा राम्रै बनाएको छ जस्तो लाग्छ। हिजोसम्म हामी अब कालोपत्रेकै कुरा गरौँ होइन, मा हिँड्नको लागि निकै सङ्घर्ष गर्नु पर्थ्यो। अहिले हामी यहाँबाट सरर जान्छौँ, 3 नम्बर पनि छुएको छ, 5 नम्बरलाई पनि छुएको छ, 6 नम्बरलाई पनि छुएको छ, अब 2 नम्बर पनि छुएको छ, 1 नम्बर पनि छुएको छ नि त। बाटोघाटो र पूर्वाधारको लागि बनि नै रहेको छ र बनाउने भनेको स्थानीय सरकार र उसले पूर्वाधारका कुराहरू नै हुन्। र जनताले चाहिँ त्यहाँको वातावरणलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्यो। अब हामी मात्रै लागेर अहिले एउटाले भन ए बाटो भयो ठुलो, अब यसको कति दिन त हो नि अब होइन, अब यसको समय आउँदैछ नि, यो निकै ठुलो पल्टिँदैछ, यसको चाहिँ समय आएपछि मैले प्रत्यक्ष आँखाले देखेको छु।
हो।
अब एकजनालाई कसले के भनिदियो, चुनावको अघिल्लो दिन, चुनावको दिन एउटा पब्लिकले आएर गाली गर्यो त्यो जनप्रतिनिधिलाई, नाम नलिउँ होइन, र त्यस्तो पनि हुन्छ। त्यो चाहिँ वातावरण चाहिँ हामी चुलाचुली जनताले गर्नुपर्यो।
भने पछाडि जस्तै त्यो कुराहरूमा अब जनप्रतिनिधि हुँदै गर्दाखेरि कहिलेकाहीँ जनताको सेवा गर्दै गर्दाखेरि नहुने काम पनि एउटा सकारात्मक तरिकाले गरिदिँदाखेरि अत्यन्तै खुसी भएको त्यस्तो केही पलहरू छ तपाईँको कार्यकालमा?
एक दुईवटा त भइहाल्छ सामान्य। अब जनतालाई चाहिँ कस्तो हुन्छ भने जनताको होइन सामान्य कुराहरू, अब जनताको आवश्यकताहरू उहाँले आज मलाई गर्दैन कि भन्दै गर्दा कुनै बाटाघाटाको कुराहरू हामीले त गर्ने त त्यही त पूर्वाधार हो, आएका बजेटहरूलाई सही ठाउँमा सदुपयोग गर्ने हो, त्यति मात्रै हो।
सुनौ न त्यस्तो केही पलहरू एउटा। हो।
अब यहाँ हामीले चाहिँ ठिक छ विकास गर्छु भनेर अब यहाँ चाहिँ दुनियाँ होइन, अब त्यत्रो कमाएर चाहिँ बिटा बिटा लिएर विकास गर्न खोजेको त होइन, होइन जति आएको बजेटलाई सही ठाउँमा सदुपयोग गर्ने भन्ने मात्रै हो।
हो।
अब त्यो सही सदुपयोग कुनै ठाउँ कुनै व्यक्तिलाई पर्न सक्छ, ऊ खुसी हुन्छ, पर्न सक्दैन ती अलिक बेखुसी हुन्छ, यही मात्रै हो।
अतिथिज्यू, यो पहिलो कार्यकाल चलिरहेछ, आफ्नो राजनीतिक उचाइ चाहिँ कहाँसम्म देख्नुहुन्छ तपाईँले?
अब हेर्दै जाउँ, अब यसलाई यहीँसम्म हिजोको मेरो मैले अब यहाँ वडा अध्यक्ष चाहिँ बन्छु होइन, पालिका अध्यक्ष बन्छु भनेर पनि आएको भने एउटा सामान्य समाजसेवा गरौँ, समाजलाई पनि केही चाहिँ म पनि हुँ है भन्ने खालको चाहिँ उदाहरण देखाउन सकौँ भनेर आएको हो होइन। अब अहिले स्थानीय तहको तल्लो वडा अध्यक्षमा भएर अब कार्यभार चलाइरहेको छु। अब भोलि गएर त्योभन्दा माथि पनि चढ्न सक्यो।
हिजोको दिनमा जस्तै वैदेशिक रोजगारमा तपाईँ हुनुहुन्थ्यो, त्यो पश्चात आएर व्यवसाय खोल्नुभयो, त्यति बेला लागेको थियो तपाईँलाई म चाहिँ अब जनताको सेवा गर्छु, वडाध्यक्ष अथवा जनप्रतिनिधि भएर हुन्छु भन्ने त्यति बेला केही कल्पना?
होइन, यो यस्तो चाहिँ थियो, यो एउटा इच्छा प्रकट गरिएन भने चाहिँ केही पनि हुँदैन।
हो।
जस्तै म नाच्छु भनेपछि नाच्न इच्छा लिनु पऱ्यो क्या, खुट्टा चलाउन सक्नु पऱ्यो, कम्मरमा हर्काउन सक्नु पऱ्यो होइन, यसो टाउको यस्तो मोबिटहरू गर्न सक्नु पऱ्यो, अनि मात्रै नाच्न सकिन्छ। म समाजसेवा गर्छु भनेर मैले इच्छा गरेको थिएँ अरे कि त समाजसेवा गर्नको एउटा होइन उत्तरदायित्व जनताले दिएको मुद्दै
हो। भने पछाडि एउटा समाजको आवश्यकता अनुसार सकारात्मक सोच लिएर अगाडि बढ्यो अथवा जनताको सेवा गर्दै जनताको हितको लागि काम गरियो भने सफल होइन्छ, सफल बनिन्छ।
सफल हुन्छ, सफल हुन्छ। असफल भन्ने कुरो केही पनि छैन।
हजुर।
लड्योपछि उठ्नुपर्छ, सिक्नुपर्छ। म लडेँ, अब लडेको लडेको मेरो चाहिँ अब प्यारालाइस हुने रहेछ, म चाहिँ अब केही पनि गर्न सक्दिनँ भन्ने सोच बनायो भने त्यो प्यारालाइसै हुन्छ। त म उठ्छु, लडेँ होइन। हिजोको दिनमा एउटा उदाहरण राजेन्द्र केरुङ तपाईँ हामीलाई प्रत्यक्ष, ऊ म चुनावमा हारेँ होइन, हारेँ, अब म फेरि उठ्दिनँ, अब गए पनि गर्दिनँ भनेको थिएँ। अहिले ऊ पालिका अध्यक्षको जिम्मेवारी लिन सक्दैन थियो होला, तर ऊ लडेर उठाए मान्छे हो नि। त्यस्तै हामी पनि कुनै काम गर्दै गर्दा लडियो भनेर चाहिँ आपत्ति जनाउनु हुँदैन, उठ्न सिक्नुपर्छ, सफलताको शिखरमा पुग्न सकिन्छ।
जस्तै अब हाम्रो पालिका अध्यक्षको कुरा गरिहाल्नुभयो, पालिका अध्यक्ष तपाईँ एउटै वार्डको छिमेकी, एकदम साथी पनि अहिले पछिल्लो समय कोर्डिनेसन चाहिँ कुन टाइपले कतिको सहज रूपमा भइरहेछ?
एउटा एकदमै पनि हो। अब यो सहज त अब त्यतिकै पनि सहज हुने कुरो भइहाल्यो होइन। एउटा काम गर्दै गर्दा एउटै लाइनमा, एउटै ठाउँमा, एउटै वार्डमा गर्दै गर्दाखेरि सहज त अब असहज भन्ने कुरा त्यति रहँदैन। तैपनि हामी सहकार्य गरेर सबैलाई होइन, अब यसरी गर्नुपर्छ, यो गर्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा लिएर नै अगाडि बढ्यौँ।
अध्यक्ष, हामी अन्तिम अन्तिम बसाइमा छौँ।
ठिक छ,
सम्भवतः मैले तपाईँलाई सोध्न छुटेका कुरा अथवा तपाईँले भन्न नपाएका त्यस्तो कुराहरू केही छन्?
त्यस्तो केही छैन खासै। अब भन्ने कुराहरू सबै भन्यो। अब कति ठाउँ चाहिँ अब मैले भनिहालेँ, गर्छु भनेको ठाउँमा सबै थोक गर्न सकिएन। अब जनतालाई मैले भने 100मा 100 दिन त सकिँदैन र सबैको इच्छा चाहना पनि पुरा गर्न सकिँदैन। आफ्नो एउटा फ्यामिलीमा त होइन पुरा गर्न सकिँदैन भने अब एउटा ठुलो वडा भनेको त वडा जिम्मेवारी निकै नै रहेको हुन्छ, सबैलाई सकिएन होला।
एउटा समाज, एउटा वडा,
यसलाई कोसिस गर्छु भन्न चाहिँ चाहन्छु।
अबको 1.5 वर्षमा यसलाई अझै मिलाउँदै लैजानुहुनेछ पक्कै पनि।
1.5 वर्ष।
एकदम समय दिनुभयो हाम्रो चुलाचुलीका नागरिकहरूलाई अथवा बाहिरबाट जसले हाम्रो पोडकास्टलाई हेर्दै हुनुहुन्छ उहाँहरूसम्म तपाईँको यो कुराहरू एकदम सहज रूपमा पुग्नेछ भन्ने हामी आशा गर्छौँ। र यो सँगसँगै हामी बिदा लिउँ न त।
हुन्छ,
एउटा कफी चाहिँ चुस्की लिएर बिदा लिउँ आज।
ओके सर, धन्यवाद।